साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले तपाईहरु सामु निरन्तर अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमको भिडियोहरू बनाउँदै आएका छौँ। भने यो शेयर मार्केट पनि के हो त भने यो चाहिँ अर्थसँग रिलेटेड चाहिँ मार्केट हो। यहाँ चाहिँ तपाई चाहिँ दिनमै तपाई चाहिँ अरबौं रुपियाँको कारोबार हुने गर्दछ सिर्फ 4 घण्टामा। त्यसो हुँदा यो चाहिँ एकदम अथाह चाहिँ महासागर हो, यहाँ अनगिन्ती सम्भावनाहरू हुन्छन्। तर त्यसको लागि के गर्नु पर्छ भनेपछि तपाईले यो शेयर बजार सम्बन्धी, शेयर मार्केट सम्बन्धी नलेज हुनु पर्यो, ज्ञान हुनु पर्यो। मैले अघिल्लो भिडियोमा पनि तपाईलाई निवेदन गरेको थिएँ, लक्ष्मीसम्म जानको निम्ति सरस्वतीको बाटो भएर हिँड्नुपर्छ। भनेको शेयर मार्केटबाट तपाई पैसा कमाउन चाहनुहुन्छ भने तपाईले के गर्नु पर्छ भनेपछि शेयर मार्केटको नलेज हुनु पर्यो, शेयर मार्केटको ज्ञान हुनु पर्यो। त्यसो हुँदा हामीले चाहिँ शेयर मार्केटसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। भने शेयर मार्केटमा धेरैले गुमाउँछन्। किन गुमाउँछन् भनेपछि मैले अघि नै भने त्यही सरस्वतीको बाटो नजान्दाखेरि, त्यही सरस्वतीको बाटो नहिँड्दाखेरि धेरैले गुमाउँछन्। यदि तिनले चाहिँ शेयर मार्केट सम्बन्धी नलेज भएको भए, ज्ञान भएको भए, जसरी सरस्वती भनेको विद्याको कुरा हुन्छ, ज्ञानको कुरा हुन्छ, त्यो भएको भए उसले चाहिँ शेयर मार्केटबाट गुमाउनु पर्दैन थियो। त्यसो हुँदा मानिसले धेरैले चाहिँ के भइरहेको छ त भनेपछि तपाईँ चाहिँ शेयर मार्केटमा गुमाइरहेका छन्। किन गुमाइरहेका छन् भने नलेज नभएर। हामीले धेरै चाहिँ तपाईँ चाहिँ अरूको टिप्स सुन्ने, अरूले भने जे जे भने त्यतै मान्ने गर्दै आइरहेका छौँ। त्यसो हुँदा यदि हामीले शेयर मार्केट सम्बन्धी ज्ञान भयो भने हामी कसैले सोध्नै पर्दैन, तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ। त्यसो हुँदा हामीले तपाईँलाई यो चाहिँ शेयर सम्बन्धी नलेज होस्, ज्ञान होस्, शेयर मार्केट कसरी चल्छ, शेयर मार्केट प्याटर्न के हुन् भन्ने कुरासँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। र यसमा हामीले चाहिँ अहिले विशेष गरी क्यान्डलस्टिक प्याटर्नसँग सम्बन्धित रहेर भिडियो बनाउँदै आइरहेका छौँ। चाहिँ यो क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के हो त भने यो चाहिँ तपाईँको चाहिँ बजारमा हुने किनबेच चारवटा मूल्यबाट चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। ओपनिङ मूल्य, क्लोजिङ मूल्य, त्यस दिनको हाई, त्यस दिनको लो, चारवटा मूल्य भएपछि बल्ल चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। भने क्यान्डलस्टिक प्याटर्नले चाहिँ के गर्छ त भने ठ्याक्कै यही नै हो, 100% हुन्छ भन्ने हुँदैन, तर यसले तपाईँको सोच, तपाईँको चाहिँ देखाउँछ सम्भावना यस्तो भयो है, अब यसो हुनसक्छ है भन्ने यसले तपाईँ चाहिँ इन्डिकेट गर्दछ। त्यसो हुँदा हामीले चाहिँ यो सम्बन्धी नलेज राख्न जरुरी छ, ज्ञान राख्न जरुरी छ। त्यसो हुँदा मैले अघिल्लो भिडियोमा तपाईँलाई के भनेको थिएँ त भने डोजी क्यान्डल प्याटर्न मैले तपाईँलाई प्रस्तुत गरेको थिएँ त्यतिखेर, र त्यसमा त्यतिखेर के भनेको थिएँ त भनेपछि म तपाईँलाई अब चाहिँ यो चाहिँ spinning top candlestick pattern लिएर आउँछु भनेको थिएँ। यसको रहस्य के छ त चाहिँ चार्टमा भन्ने कुरा लिएर आउँछु भनेको थिएँ। भनेपछि आजको यस भिडियोमा हामीले चाहिँ यो स्पिनिङ टप कतिखेर बन्छ, कहाँ बन्छ र यसको मनोविज्ञान के हो र यो स्पिनिङ टप चाहिँ चार्टमा बनेपछि हामी के गर्छौँ, यो कहाँ बन्छ भन्ने कुरा लिएर आएका छौँ। त्यसो हुँदा यदि तपाईँ हाम्रो यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगै यस भिडियोमा रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि यो स्पिनिङ टप सम्बन्धी तपाईँले सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र यो स्पिनिङ टपलाई आधार बनाएर तपाईँले चाहिँ शेयर मार्केटमा ट्रेड गर्न सक्नुहुनेछ। र अर्को कुरा तपाईँलाई मैले बारम्बार के भनेको छु त भने यो चाहिँ कहिले पनि टेक्निकल एनालाइसिसहरू जस्तै तपाईँ चाहिँ यो चाहिँ क्यान्डलस्टिक प्याटर्नले सम्भावनाको कुरा गर्ने हो, यसो हुनसक्छ है हैन। तपाईँ चाहिँ काहीँ टाढा पर चाहिँ तपाईँ चाहिँ आकाशमा धुवाँ उडेको देख्नुभयो भने त्यहाँ वरपर काहीँ काहीँ तपाईँ चाहिँ आगो लागेको हुनसक्छ है भनेर तपाईँ अन्दाज गर्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ। त्यो किनभने एउटा त्यसले सङ्केत दियो नि त। भनेपछि यो क्यान्डलस्टिक प्याटर्नहरू पनि के गर्छ त भनेपछि सङ्केत दिन्छ, सम्भावना यस्तो हुनसक्छ है भनेर। भनेपछि हो त्यस्तै यो चाहिँ स्पिनिङ टपले पनि के सम्भावना दिन्छ त अथवा के हुन्छ त भन्ने कुरा तपाईँहरूसामु आज म प्रस्तुत गर्न गइरहेको छु। अब सुरु गरौँ यो चाहिँ स्पिनिङ टप। स्पिनिङ टप विशेष गरी दुई खालको हुने गर्छन्। यो चाहिँ तपाईँको चाहिँ बुलिस स्पिनिङ टप र बेरिस स्पिनिङ टप। र यो स्पिनिङ टप जुन छ बुलिस स्पिनिङ टप र बेरिस स्पिनिङ टप, यो स्पिनिङ चाहिँ कहाँ बन्यो भन्ने कुराले अर्थ राख्छ। यो चाहिँ बुलिस मार्केटमा बन्यो कि बेरिस मार्केटमा बन्यो। यो चाहिँ जहिले पनि के हुन्छ भनेपछि एकदम निरन्तर एउटा ट्रेन्डमा बजार चाहिँ बढ्दै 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 गयो भने बन्ने अथवा घट्दै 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 गयो भने बन्ने भन्ने हुन्छ र त्यो बनेपछि मार्केट रिभर्स हुने हुन्छ। अनि फेरि यो चाहिँ तपाईँ चाहिँ यसले कुनै कलरले फरक पर्दैन, यो चाहिँ रातो भरियो पनि र हरियो भए पनि काम उही नै गर्ने गर्दछ। तपाईँ चाहिँ यो चाहिँ अब बुलिस स्पिनिङ टप भनेको चाहिँ के हो त भने तपाईँ बुलिस स्पिनिङ टप तपाईँ चाहिँ जब मार्केट मैले अघि नै भने घट्दै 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 एउटा ट्रेनमा त तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ जब मार्केट तपाईँ चाहिँ घट्दै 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 यहाँ आयो मानौ भनेपछि हो यहाँ यदि तपाईँको चाहिँ यो स्पिनिङ टप बन्यो भने अब के हुने सम्भावना भयो त? यसले के सम्भावना दियो भनेपछि हुन चाहिँ यो के हो त भनेपछि स्पिनिङ टप चाहिँ तपाईँको चाहिँ अनिर्णय, निर्णय नहुने भन्ने हुन्छ। ठ्याक्क चाहिँ यो स्पिनिङ टपलाई मात्र हेरेर हामी निर्णय गर्न सक्दैनौँ हुन्छ। त्यसो हुँदा हामी चाहिँ यहाँ एउटा चाहिँ कन्फर्मेसन हामीले कोर्नु जरुरी छ कहाँनिर के हो भनेर। त्यसो हुँदा यो बुलिस स्पिनिङ टप चाहिँ कहाँ बन्छ त भने तपाईँ चाहिँ घट्दो मार्केटमा घट्दै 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 तल गएपछि यहाँनिर बन्ने गर्दछ। जसरी डोजीमा तपाईँले चाहिँ के भनेको भनेपछि डोजीमा चाहिँ जसरी बडी नै हुँदैन थियो, यस्तो तपाईँ यस्तो हुन्थ्यो भने, तर यसमा चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ थोरै बडी हुन्छ, तलमाथि चाहिँ साइडवाइज निस्केको हुन्छ र सानो एउटा चाहिँ बडी भएको हुन्छ। भनेपछि यसको मनोविज्ञान के हो त त्यसो भए भनेपछि मार्केट घट्दै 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 एउटा लेभलमा पुगेपछि, एउटा लेभलमा पुगेपछि के हुन्छ भने तपाईँ चाहिँ ओपन भयो मार्केट, मार्केट खुल्यो, अनि मार्केट खुलिसकेपछि त्यसमा के हुन्छ त भने तपाईँ चाहिँ घट्दै घट्दै आइरहेको हुन्छ भनेपछि अनि त्यो दिन के हुन्छ त भने चाहिँ त्यो दिन मार्केट घट्छ, सर घट्छ, ओपन भयो घट्यो, फेरि त्यसपछि के हुन्छ सर्लक्क बढाएर माथि लगिदियो हेर्नुहोस् है, भनेपछि त्यसपछि फेरि थोरै तपाईँको चाहिँ घट्यो र क्लोज भयो। भनेको मतलब के हो त भनेपछि अब चाहिँ के चाहिँ घट्दै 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 आएपछि यहाँनिर आएपछि के भयो त तपाईँ चाहिँ सेलर र बायरको तपाईँको चाहिँ के भयो भनेपछि कम्पिटिसन पर्यो। योभन्दा अगाडि के थियो पुरै तपाईँ चाहिँ बेरिस मार्केट थियो, घट्दै घट्दै आएको थियो, पुरै सेलर मात्रै हाबी थियो, बेच्ने मान्छे मात्रै थियो, किन्ने मान्छे एकदम कम थियो भने अब यहाँनिर पुगेपछि के हुन्छ त यो चाहिँ स्पिनिङ टप बन्ने बेलामा चाहिँ भने अब योभन्दा तल चाहिँ बेच्न तयार छैन है भने योभन्दा सस्तोमा हामी नबेच्ने अब, अथवा किन्ने मान्छेले अब सस्तो आइपुग्यो अब किन्नुपर्छ है भन्ने दुईटाको तपाईँ चाहिँ फाइट पर्छ यहाँनिर हेर्नुहोस् है होइन। बेच्ने पनि निकै तल आइसक्यो, अब योभन्दा घटेर बेच्नु हुँदैन भन्ने हुन्छ एउटा मनोविज्ञान हेर्नुहोस् है होइन, यहाँसम्म गयो नि त होइन, योभन्दा तल चाहिँ अब घटेर नबेच्ने भन्ने हुन्छ। भनेपछि अनि किन्नेले नि के हुन्छ त भने किन्नेको नि मनोविज्ञान पनि के हुन्छ भने यो चाहिँ निकै तल आइसक्यो अब किन्नुपर्छ भन्ने हुन्छ। अनि त्यसपछि के हुन्छ भने किन्न थाल्छ। त्यसपछि त्यो दुईटाको चाहिँ घम्सा घम्सीबाट चाहिँ यो स्पिनिङ टप क्यान्डल स्टिक बन्ने गर्दछ। अब यो चाहिँ जुन बुलिस स्पिनिङ टप जो छ अब यो चाहिँ यसले तपाईँ चाहिँ कतिको चाहिँ स्ट्रङ छ त भन्ने कुरा तपाईँ चाहिँ भोल्युम हेर्नु जरुरी छ। यसको भोल्युम कति आयो त, यो मुनि आउँछ भोल्युम, भोल्युम कति आयो त भनेर हामीले भोल्युम हेर्नु जरुरी छ। हामी यसलाई अलिक तपाईँ चाहिँ चार्टमा पनि हेर्ने गर्छौँ। भनेपछि भोल्युमसँग सम्बन्धित रहेर त मैले पहिला पनि भिडियो बनाएर यस हाम्रो युट्युब च्यानलमा अपलोड गरिसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। भोल्युम पनि एकदमै इम्पोर्टेन्ट थिङ्स हो यो चाहिँ सेयर मार्केटमा भोल्युमले निकै नै असर गर्ने गर्छ। भनेपछि अब तपाईँ के गर्नु पर्छ भनेपछि यो चाहिँ तपाईँ चाहिँ भोलि स्पिनिङ टप अब यहाँनिर भन्यो नि घट्दै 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 यहाँनिर भन्यो नि, भनेपछि अब तपाईँ चाहिँ भोलि यदि अब तपाईँ यहाँनिर तपाईँ चाहिँ अब नेक्स्ट अर्को एउटा चाहिँ कन्फर्मेसन क्यान्डलस्टिक प्याटर्न यदि योभन्दा माथि जुन यहाँ तपाईँ योभन्दा माथि क्लोजिङ भयो भने अब के गर्छ तपाईँ चाहिँ मार्केटमा इन्ट्री गर्नु पर्यो, तपाईँ यहाँनिर इन्ट्री गर्नु पर्यो मार्केटमा र तपाईँ यहाँनिर मार्केटमा इन्ट्री गर्नु पर्यो। र मैले भनिसकेको छु तपाईँ के हुन्छ भने तपाईँ 100% तपाईँ चाहिँ यसले उ गर्दैन, सम्भावना मात्रै गर्ने हो। र बाइचान्स यदि यहाँबाट चाहिँ घटिहाल्यो भने तपाईँले चाहिँ स्टप लस कहाँ राख्नु यसो तल स्टप लस यहाँनिर पुग्छ भने। अब यस्तै गरी के छ भने तपाईँ चाहिँ बेरिस स्पिनिङ टप भने यो बेरिस स्पिनिङ टप पनि सेम बुलिस स्पिनिङ टप जस्तै हुन्छ, त्यस्तै बन्ने हो। खालि फरक कति हो त भनेपछि यसमा के हुन्छ त भनेपछि यसमा पनि त्यस्तै हो, सेमै हो। यो चाहिँ तपाईँ चाहिँ अब यो चाहिँ कहाँ बन्ने हो, यो चाहिँ घट्दो बजारमा बन्यो, यो चाहिँ बढ्दो बजारमा मार्केटमा सुई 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 गएको हुन्छ हेर्नुहोस् है, एउटा टपमा पुग्छ, एउटा टपमा पुगेपछि के हुन्छ त भने तपाईँ चाहिँ यो चाहिँ तपाईँ चाहिँ एउटा टपमा पुगेपछि के हुन्छ त भने तपाईँ चाहिँ मार्केट यहाँनिर ओपन भयो, ओपन भयो तपाईँ के भयो त ओपन भएपछि तपाईँ चाहिँ भनेपछि त्यो चाहिँ सरल तपाईँ चाहिँ बढ्दै गएको थियो, त्यतिखेर पनि बढ्यो, सर त माथि पुग्यो, माथि पुग्यो। त्यसपछि के भयो त तपाईँ चाहिँ टपमा पुगेपछि तपाईँ चाहिँ अब बेच्ने मान्छेले चाहिँ ओहो यो चाहिँ निकै प्राइस आयो बेच्नुपर्छ भन्ने भयो, सर्लक्क बेचेर तल झार्थ्यो, तल झार्थ्यो। फेरि तपाईँ चाहिँ किन्ने मान्छेले के भन्छ होइन त तपाईँ चाहिँ बढिरहेको मार्केट छ भने किन्न, फेरि किन्दाखेरि के भन्छ थोरै माथि गएर यसरी क्लोज भयो भनेपछि यहाँ ओपन भयो, यहाँ हाई भयो, यहाँ चाहिँ लो भयो, यहाँ चाहिँ के भयो भनेपछि क्लोज भयो। भनेपछि यसरी तपाईँ चाहिँ यो के बन्छ भनेपछि तपाईँ चाहिँ स्पिनिङ टप बन्ने गर्दछ। यो चाहिँ बेरिस स्पिनिङ टप भनेको यो टपमा बढ्दै गएको मार्केट यसरी बन्ने गर्छ। यहाँ पनि के हो त भनेपछि मार्केट बढ्दै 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 गइरहेको हुन्छ, यहाँ चाहिँ किन्ने मान्छे हाबी हुन्छ।
हेर्नुहोस् है, किन्दै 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 गएर चाहिँ बेच्ने मान्छे तपाईँ चाहिँ कम कम बेच्दै गएको हुन्छ। अनि एउटा माथि टपमा एउटा लेभलमा पुगेपछि के भयो त भनेपछि बेच्ने मान्छेले पनि निकै प्राइस अब बेच्नुपर्छ भनेपछि एग्रेसिभ तपाईँ चाहिँ सेल गर्न थाल्छन् होइन। अनि किन्ने मान्छेले के त भनेपछि निकै माथि पुगिसक्यो, अब चाहिँ तपाईँ योभन्दा माथि जाँदैन कि, अब नकिनौँ कि भन्ने खालको एउटा मानसिकता बन्छ। भनेपछि यो चाहिँ क्रेता र विक्रेताको यो खालको मानसिकताको बिचमा एउटा द्वन्द्व हुन्छ। न उसले तपाईँ चाहिँ डोमिनेट गर्यो, न उसले डोमिनेट गर्यो, न बायरले डोमिनेट गर्न सक्यो, न तपाईँ चाहिँ सेलर डोमिनेट गर्न सक्यो। भनेपछि दुइटै बिचको फाइटको बिचमा तपाईँ चाहिँ यो चाहिँ स्पिनिङ टप बन्यो र बन्छ। भनेपछि अब के हुन्छ त भनेपछि तपाईँ यो बनिसकेपछि त अब यहाँनिर तपाईँले के गर्नु पर्यो भनेपछि मैले अघि नै भने यो सम्भावना मात्र हो, यहाँनिर तपाईँले कन्फर्मेसन कुर्नु पर्यो। यो चाहिँ तपाईँ चाहिँ विशेष हाम्रो सेयर मार्केटमा यो जुन स्पिनिङ टप चाहिँ तपाईँ चाहिँ निर्णय गर्न नसक्ने खालको प्याटर्न भनेर भन्छौँ हामी। यो मात्रै बन्दाखेरि तपाईँ चाहिँ निर्णय गर्न सक्दैनौँ। भनेपछि अब यहाँ के बन्छ भने यो माथि योभन्दा माथि बन्छ कि योभन्दा तल बन्छ भन्ने कुरा निकै असर गर्छ। योभन्दा माथि अब तपाईँ भोलिको भोलि अब बनेको तपाईँ माथि क्लोजिङ भयो भने तपाईँ माथि जाने भयो, भने तपाईँ चाहिँ अब यो तल क्लोजिङ भयो भने तपाईँ तलतिर आउनुभयो। भनेपछि यो पछि के बन्छ भन्ने कुरा निकै ठुलो अर्थ राख्ने गर्दछ। र यही पनि बन्दाखेरि तपाईँ चाहिँ मैले अघि नै भने तपाईँ चाहिँ भोल्युम त हामीले हेर्नु जरुरी छ, भोल्युम कति आयो त भनेर। हाई भोल्युम आएको छ, ठुलो भोल्युम आएको छ र यो चाहिँ तपाईँ चाहिँ स्पिनिङ टप बनाएको छ भने त्यहाँ के भयो त भनेपछि तपाईँ चाहिँ सेलर र बायर बिचमा भने त्यो चाहिँ घमासान परेको हो, न सेलर जित्न सक्यो न चाहिँ बायर जित्न सक्यो। भोल्युम त राम्रै आएको छ नि, फेरि पनि न सेलर जित्यो न बायरले जित्यो, त्यस्तो अवस्थामा यो बन्यो। अब के हुन्छ त्यसो भने तपाईँ चाहिँ अब तपाईँले एउटा कन्फर्मेसन यहाँ कुर्नु पर्यो। यदि तपाईँ चाहिँ क्लोजिङ यो भने तल गएर क्लोजिङ भयो यदि भने तपाईँ अब के हुन्छ मार्केट तल झर्ने सम्भावना हाई हुन्छ। यसलाई हामी चाहिँ बेरिस स्पिनिङ टप भन्छौँ। अनि यसको नि के हो त भने तपाईँ चाहिँ मनोविज्ञान चाहिँ मैले अघि भने यही नै हुन्छ भनेपछि अनि यहाँ चाहिँ तपाईँ के हो त भने यसमा पनि तपाईँले के गर्नु पर्यो भनेपछि यदि मार्केट योभन्दा तल आयो भने तपाईँ चाहिँ के गर्नु स्टप लस गर्नु पर्यो, यहाँनिर चाहिँ स्टप लस गर्नु पर्यो, बेच्नु पर्यो। भनेपछि यसरी हामी तपाईँ चाहिँ यो चाहिँ बेरिस स्पिनिङ टपलाई पनि हामीले यसरी बुझ्न सक्छौँ। साथीहरू, हामी यो चाहिँ स्पिनिङ टपलाई हामी चार्टमा पनि हेर्न सक्छौँ। त्यसको लागि हामीले तपाईँ के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ क्रोम ब्राउजरमा जानु पर्यो र हामीले चाहिँ यो जुन अल्फा चार्टमा गएर हेर्न सक्छौँ। र अल्फा चार्टमा तपाईँ चाहिँ कहाँ कहाँ कसरी कसरी चाहिँ स्पिनिङ टप बनेको छ र तपाईँ चाहिँ यो बनेपछि के भएको छ भन्ने कुरा हामी चाहिँ हेर्न सक्छौँ। यो चाहिँ अल्फा चार्ट साथीहरू खुलिसकेको छ। यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब कहाँनिर बनेको छ त तपाईँको चाहिँ स्पिनिङ टपहरू भने हामी तपाईँ यहाँ हेर्न सक्छौँ। हेर्नुहोस् है त साथीहरू, तपाईँ चाहिँ के भयो त भनेपछि ल हेर्नुहोस् यहाँ मार्केट के भएको थियो भनेपछि यो चाहिँ के भयो त भनेपछि बुलिस स्पिनिङ टप हो यो। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँ किनभने यहाँ त घट्दै घट्दै गएको थियो मार्केट, यहाँनिर के बन्यो तपाईँ चाहिँ बुलिस स्पिनिङ टप यहाँनिर बन्यो, यहाँनिर बन्यो भनेपछि अब यो बुलिस स्पिनिङ टप बन्दाखेरि तपाईँ चाहिँ योभन्दा मुनि तपाईँ चाहिँ अब यो जुन तल भोल्युम छ यहाँनिर हेर्नु तल भोल्युम होइन, यो भोल्युम कति आयो त भन्ने कुरो हेर्नु पर्यो है होइन। यो भोल्युम के आयो त यसको ठ्याक्क तल यहाँनिर चाहिँ यो यसलाई भोल्युम, यो भोल्युम तपाईँ चाहिँ कति आएको छ भन्ने हेर्नु पर्यो। भनेपछि भोल्युम ठिकै आएको छ, तर पनि तपाईँ भोल्युम ठिकै आएको छ, तर यहाँ के भयो भने चाहिँ अर्को तपाईँ यहाँ चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न बन्यो यहाँनिर हेर्नुहोस् है। यसले मात्र तपाईँ के भन्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ कन्फर्मेसन आउनु पर्थ्यो। हेर्नुहोस् है, यहाँ चाहिँ उल्टो इन्भर्टेड ह्यामर बन्यो। यसको विषयमा मैले तपाईँलाई पहिला पनि भिडियो बनाइसकेको छु। भनेपछि अब फेरि यहाँनिर अर्को तपाईँ चाहिँ डोजी प्याटर्न पनि यहाँनिर नै बन्यो फेरि हेर्नुहोस् है। भनेपछि अर्को फेरि इन्भर्टेड ह्यामर बन्यो। हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँनिर है, यहाँनिर तपाईँको चाहिँ स्पिनिङ टप बनिसकेपछि होइन के भयो त भनेपछि तपाईँ चाहिँ यहाँ चाहिँ ह्यामर चाहिँ यहाँ चाहिँ इन्भर्टेड ह्यामर बन्या छ सँगसँगै र यहाँ चाहिँ डोजी पनि बनेको छ। यसमा सर्लक्क माथि के भयो मार्केट अप भयो। भनेपछि यहाँनिर पनि अर्को के बन्यो त भनेपछि यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँलाई, यहाँनिर पनि यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि तपाईँको चाहिँ के भयो भनेपछि स्पिनिङ टप यहाँनिर बनेको छ। हेर्नुहोस् है, यहाँनिर स्पिनिङ टप बनेको छ होइन, यहाँनिर पनि अर्को एउटा स्पिनिङ टप बन्यो, दुइटै हेर्नुहोस् है यहाँ होइन। यहाँ चाहिँ तपाईँ चाहिँ माथि तल पुच्छर लामो लामो र तपाईँ चाहिँ सानो बढी बनेको छ। भनेपछि अब यहाँनिर अब त कन्फर्मेसन यहाँनिर आउनु पर्थ्यो होइन, तल क्लोजिङ भएपछि अनि यसले यो कन्फर्मेसनले के भयो डाउन गर्न खोजिरहेको थियो। यहाँनिर फेरि के भयो भने तपाईँ चाहिँ यो चाहिँ अर्को यो चाहिँ तपाईँको चाहिँ यो डोजी हेर्नुहोस् है, तपाईँको चाहिँ ड्रागन फ्लाई डोजी बन्यो यहाँनिर। मैले तपाईँले यो चाहिँ भिडियो अघि योभन्दा अघिल्लोचोटि बनाएको थिएँ। भनेपछि यहाँबाट सर्लक्क माथि के भयो भने मार्केट सर माथि गएको देखिन्छ। हेर्नुहोस् है, अब माथि टप माथि बढ्दै गएको थियो नि, यहाँनिर तपाईँ चाहिँ के भयो भनेपछि स्पिनिङ टप यहाँ बन्यो, यहाँ स्पिनिङ टप बन्यो, मार्केट माथि गयो। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् है, यहाँ चाहिँ अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ बियोडेस स्पिनिङ टप यहाँनिर बनाएको छ, यहाँनिर हेर्नुहोस् ल। अब यो स्पिनिङ टप जब बन्यो त्यसपछि यहाँ अर्को एउटा डोजी बनेको छ बन्न चाहिँ होइन, यहाँनिर तपाईँको चाहिँ यो चाहिँ सुटिङ स्टार पनि के अरे ह्याङ्गिङ म्यान पनि भएको छ यहाँनिर बन्न चाहिँ। त्यसपछि के भन्नुहोस्, त्यसपछि मार्केट सर्लक्कै डाउन यहाँ झार्दै हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ स्प्रिङ टप हेर्नुहोस् है, यसले के सङ्केत दिइसकेको छ भनेपछि अब मार्केट झर्छ है भनेर मैले तपाईँलाई अघि नै भनेको थिएँ नि त। तपाईँ चाहिँ काहीँ माथि धुवाँ चाहिँ देख्यो भने तल काहीँ चाहिँ पक्का पनि तपाईँ चाहिँ आगो लागेको हुनु पायो भने जस्तै अनुमान लगाउन सकिन्छ भने जस्तै यसले लगभग लगभग सङ्केत दिइसकेको थियो। हेर्नुहोस् है, लगभग यसले यहाँबाट हामी अनुमान लगाउन सकिन्थ्यो यो स्प्रिङ टप बन्ने बित्तिकै अब मार्केट डाउन जाँदैछ भन्ने कुरा। भनेपछि के भयो त भनेपछि यो बन्यो, त्यसपछि एउटा डोजी चाहिँ यहाँ तपाईँको चाहिँ ड्रागन फ्लाई डोजी बन्यो, त्यसपछि यहाँ यो चाहिँ यो तपाईँको चाहिँ ह्याङ्गिङ म्यान बन्यो, मार्केट सर्लक्कै डाउन पऱ्यो। हेर्नुहोस् यहाँ। भनेपछि यहाँ हामी धेरै देख्न पाउँछौँ तपाईँको यस्तो तपाईँ उयोहरू यहाँनिर पनि आयो, हेर्नुहोस् यहाँ, हेर्नुहोस् स्पिनिङ टप हेर्नुहोस् तपाईँको चाहिँ ओ यहाँनिर बन्या यहाँ बन्या हेर्नुहोस् है होइन। यहाँ स्पिनिङ टप बनेपछि मार्केट कहाँ छ, यहाँ आएपछि हेर्नुहोस् तपाईँको चाहिँ हेर्नुहोस् है, तपाईँको चाहिँ अब यहाँनिर स्पिनिङ टप बन्या मार्केट यहाँ आयो हेर्नुहोस् यहाँ, ल ल यहाँनिर छ, यहाँनिर मार्केट चाहिँ स्पिनिङ टप बनिएको छ, मार्केट कहाँ पुगेको छ, उहाँ पुगेको छ हेर्नुहोस् यहाँ। अब यहाँनिर एउटा तपाईँको अर्को बनाएको छ स्पिनिङ टप, मार्केट त कहाँ छ, यहाँ आइपुगेको छ हेर्नुहोस्। भनेपछि अब यो यसरी तपाईँको चाहिँ मार्केट यो बनिसकेपछि हामीले के गर्नु पर्यो त भने मैले अघि नै भनिसकेको चाहिँ यो बने जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ के बन्यो भनेपछि तपाईँको चाहिँ स्प्रिङ टप बन्यो, अनि कन्फर्मेसनलाई चाहिँ तपाईँको चाहिँ योभन्दा मुनि क्लोजिङ भयो नि यहाँ हो भने तपाईँ यहाँ हामी तपाईँ यहाँ त बेचेर हिँड्नु पऱ्यो नि त, अब यहाँ नभए त यहाँ आइपुग्छ त माल त हेर्नुहोस् है। भनेपछि यहाँनिर पनि हेर्नुहोस् है, यहाँनिर ल यहाँनिर तपाईँको चाहिँ स्प्रिङ टप बनाएको छ यहाँनिर हेर्नुहोस्, यो चाहिँ घट्दै घट्दै गएको बजारमा यहाँनिर बनाएको छ। अनि त्यसपछि यहाँनिर क्लोजिङ अर्को तपाईँको चाहिँ कन्फर्मेसन यहाँनिर दियो हेर्नुहोस् है, भनेपछि मार्केट त तपाईँको चाहिँ यहाँनिर पुग्यो नि त, अब बढ्यो नि त मार्केट होइन। ल यहाँनिर तपाईँ यहाँनिर पनि हेर्नुहोस् यहाँ, ल यहाँनिर हेर्नुहोस्, यहाँनिर बन्यो होइन, योभन्दा तल क्लोजिङ दियो, मार्केट डाउन आयो हेर्नुहोस् है। भनेपछि यसरी यो स्प्रिङ टप बनिसकेपछि पनि तपाईँको चाहिँ योसँगै भएको यताको त जुन तपाईँको चाहिँ हाम्रो चाहिँ कन्फर्मेसन छ, कन्फर्मेसनले के दिन्छ, कन्फर्मेसन कस्तो बन्छ भन्ने कुरा हामीले एकदम ध्यान दिनुपर्छ। र तल यहाँ जुन भोल्युम हुन्छ, यो भोल्युम यो तल सबै यो चाहिँ भोल्युम हो, यो भोल्युम पनि कस्तो आएको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ है। यो भोल्युमलाई पनि हामीले आधार बनाउनुपर्छ, यो भोल्युम एकदम इम्पोर्टेन्ट छ। यसमा मैले यसको नै भिडियो बनाएर मैले पहिले नै तपाईँहरू सामु हालिसकेको छु हाम्रो युट्युब च्यानलमा, तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि होला हेर्नुहोस्, यसरी तपाईँको चाहिँ यो तपाईँ स्पिनिङले काम गरिरहेको हुन्छ। अनि स्पिनिङ बन्यो, कहाँ बन्यो त भनेपछि तपाईँको चाहिँ बढ्दो मार्केटमा बन्यो भने यहाँनिर बढ्दो मार्केटमा बन्यो, अब के भनेपछि यो बनेपछि अब यसले सङ्केत दियो, अब के भनेपछि अब घट्छ है भन्ने भयो, सर घट्यो। हेर्नुहोस् यहाँ तपाईँ चाहिँ यहाँ यो बढिएर सङ्केत दिइसकेको थियो नि त होइन, अनि यहाँनिर बढ्यो बन्यो, अब बढ्ने सङ्केत दियो, बढ्यो हेर्नुहोस् है। भनेपछि जहिले पनि के हुन्छ त भने चाहिँ क्यान्डलस्टिक प्याटर्नहरूले भने चाहिँ सङ्केत मात्र दिने हो होइन, सङ्केत दिने हो, त्यो तपाईँ चाहिँ हामीले सङ्केतको आधारमा गर्ने हो। र सङ्केत दिएपछि पनि हामी तपाईँ चाहिँ कहिलेकाहीँ के हुन्छ भनेपछि तपाईँ चाहिँ नमिल्न सक्छ, 100मा 100 100मा 100 ट्रेड कसैको मिल्दैन होइन। त्यसो हुँदा हामीले के भन्छ स्टप लस राख्नुपर्ने हुन्छ र टार्गेट पनि राख्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँले यो चाहिँ चार्टमा बुझ्नुभयो होला भन्ने लाग्छ। कुनै नबुझेको छ भने तपाईँले चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, आज हामी यो जुन स्प्रिङ टप क्यान्डलस्टिक प्याटर्न छ यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले यो स्प्रिङ टपलाई चार्टमा पनि हेऱ्यौँ, कस्तो बन्दो रहेछ र के हुँदो रहेछ भन्ने कुरा। तपाईँले हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागिरहेको छ भने एक लाइक अवश्य गरिदिनु होला। म फेरि अर्को भिडियोमा तपाईँलाई क्यान्डलस्टिक प्याटर्न अन्तर्गत रहेर नै इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न ल्याउने बाचा सहित अहिलेलाई तपाईँहरूबाट म प्रस्तुत ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।